नेप्सेमा ठूलो झड्का, 4 दिनमै 85 अर्ब उड्यो। लगानीकर्ता तनावमा, सबै सेक्टर रातम्य, पैसा कहाँ गयो? अब बजार उड्छ कि झन खस्छ? प्राविधिक विश्लेषणले भन्छ बजार यहीँबाट बढ्न पनि सक्छ। त्यसो हो भने के किन्ने बेला आएको हो त बजारमा? सेयर लगानीकर्ताले गाली गर्न थाले झन्डै 2/3 सरकारलाई। दर्शकहरू नमस्कार। आज हामी यो साता बजार कस्तो देखियो भन्ने विषयमा चर्चा गर्नेछौँ। यो साता सेयर बजारले लगानीकर्तालाई राम्रै झड्का दिएको छ। सुरुवातमा केही आशा देखिएको बजार अन्त्यतिर आइपुग्दा फेरि दबावमा पर्यो। 4 दिन खुलेको बजारमा 3 दिन लगातार गिरावट हुँदा नेप्से परिसूचक झन्डै 50 अङ्कले घट्दै 2738मा झरेको छ। धेरै लगानीकर्ताले अब उड्छ होला भनेर बसेका बेला बजार उल्टै ओह्रालो लाग्दा मनोबल झन कमजोर बनेको छ। सबैभन्दा ठुलो चिन्ताको कुरा के भने यो साता बजारबाट करिब 85 अर्ब रुपैयाँ बराबरको पुँजी गायब भएको छ। सिधा भाषामा भन्नुपर्दा लगानीकर्ताको सम्पत्ति घटेको छ। ठुला खेलाडीहरू साइड लागे जस्तो देखिन्छ, किनकि कारोबार रकम नै घटेर 5 अर्ब आसपासमा सीमित भएको छ। पैसा बजारमा कम घुम्न थालेपछि सूचक धन दबावमा पर्नु स्वाभाविक देखिन्छ। झन चकित पार्ने कुरा के छ भने यो साता कुनै पनि सेक्टरले राहत दिन सकेनन्। सबै 13वटै उपसमूह रातम्य भए। विशेष गरी जलविद्युत सेक्टरमा बढी गिरावट देखियो, जसले धेरै लगानीकर्तालाई हतारमा बेच्न बाध्य बनाएको देखिन्छ। कुन सेक्टर किन्ने भन्दा पनि अहिले कहाँ बच्ने भन्ने अवस्था देखिन थालेको छ बजारमा। व्यक्तिगत स्टकहरूमा पनि उस्तै हालत छ। केही स्टकहरूमा हल्का वृद्धि देखिए पनि समग्र बजारको मुड डाउन नै देखिन्छ। माईखोला हाइड्रोपावर जस्तो स्टक 22% भन्दा बढीले घट्दा धेरै लगानीकर्ताको पोर्टफोलियो नै हल्लिएको छ। होटल फरेस्ट इन जस्ता स्टक पनि दोहोरो अङ्कले घट्दा बजारमा डर फैलिएको देखिन्छ। फ्लोर सिट हेर्दा अझ स्पष्ट हुन्छ, केही सीमित स्टकमा मात्र खरिद चासो छ, बाँकी बजारमा बेच्नेको भिड नै देखिन्छ। हाइड्रो र बैंकिङ स्टकमा सेल प्रेसर अझै पनि भारी छ। यसले देखाउँछ कि बजारमा अझै कन्फिडेन्स फर्किएको छैन। अब सबैको एउटै प्रश्न छ, अब के हुन्छ? बजार यहीँबाट उकासिन्छ कि अझै तल जान्छ? अब प्राविधिक अवस्थामा कस्तो देखिएको छ बजार भन्ने विषयमा लागौँ। निर्णायक मोडमा नेप्से, सपोर्टमा अडिएको बजार, ट्रेन्ड कमजोर, लगानीकर्ता वेट एन्ड वाचमा। 2660देखि 2700को लेभलमा टिक्यो भने सम्भावना, नटिके जोखिम। आरएसआई 40 नजिक, बजारको दिशा अझै अन्योलमा। पछिल्ला दिनहरूमा निरन्तर दबावमा रहेको नेपाली सेयर बजार अहिले एउटा संवेदनशील मोडमा पुगेको देखिन्छ। चार्टका सङ्केतहरू हेर्दा बजारले स्पष्ट दिशा लिन नसकेको तर ठुलो चालको तयारीमा रहेको सङ्केत देखिन थालेको छ। केही समय अघि बनेको उच्च बिन्दु हायर हाई पछि बजारले क्रमशः तल्लो उच्च हायर लो बनाउँदै ओह्रालो यात्रा तय गरेको देखिन्छ। यसले छोटो अवधिमा बजारको ट्रेन्ड कमजोर बन्दै गएको पुष्टि पनि गरेको छ। सूचक हाल एउटा घट्दो ट्रेन्ड लाइनभित्र सीमित छ, जसले बजारमा बिक्री दबाव अझै बलियो रहेको देखाउँछ। तर यो गिरावट सिधा र तीव्र नभई चरणबद्ध रूपमा भइरहेको छ। बजारले तलतिर झर्दै गर्दा बारम्बार एउटा उकालो सपोर्ट लाइनलाई सम्मान गर्दै आएको देखिन्छ। त्यही कारण अहिले नेप्से करिब 2660देखि 2700को महत्त्वपूर्ण सपोर्ट क्षेत्रमा अडिएको विश्लेषण यावत भइराखेको छ। प्राविधिक विश्लेषणका आधारमा यो क्षेत्रलाई निर्णायक जोनका रूपमा हेरिएको छ, जहाँबाट बजार उकालो फर्किन पनि सक्छ र थप ओह्रालो लाग्न पनि सक्छ। इचिमो सूचकले पनि बजारको यही अन्योल अवस्थालाई देखाउँछ। हाल सूचक क्लाउडभित्र रहेकाले बजारमा स्पष्ट ट्रेन्ड देखिँदैन। टेन्कान सेन र किजुन सेन नजिकै रहनुले गति कमजोर भएको सङ्केत गर्छ भने भविष्यको क्लाउड पनि समतल देखिनुले तत्काल बलियो ट्रेन्ड आउने सम्भावना कम रहेको सङ्केत गर्छ। आरएसआई सूचक पनि 40को आसपास रहनुले बजार न त अत्याधिक खरिदमा छ न त अत्याधिक बिक्रीमा छ। तर यो स्तर ऐतिहासिक रूपमा रियाक्सन जोन मानिन्छ। अघिल्लो अवस्थाहरूमा यही क्षेत्रबाट बजारले उकालो प्रतिक्रिया दिएको देखिए पनि यही आरएसआई अझ तल झरेमा गिरावट थप तीव्र हुन सक्ने सम्भावना पनि रहन्छ।
प्राविधिक रूपमा अहिले सबैको ध्यान 2660देखि 2700को सपोर्ट लेभलमा केन्द्रित देखिन्छ। यदि बजारले यो स्तरलाई जोगाउन सफल भयो भने छोटो अवधिमा पुनः सुधार हुँदै 2780 हुँदै 2870देखि 2910को प्रतिरोध क्षेत्रमा पुग्न सक्ने सम्भावना पनि देखिन्छ। तर यदि यो सपोर्ट कमजोर भई भत्कियो भने बजारमा प्यानिक सेलिङ बढ्दै 2600 वा योभन्दा तलसम्म झर्न सक्ने जोखिम रहन्छ। समग्रमा हेर्दा बजार अहिले वेट एन्ड वाचको अवस्थामा देखिन्छ। ठुला लगानीकर्ता अझै सक्रिय रूपमा प्रवेश नगरेको र साना लगानीकर्ता अन्योलमा रहेको अवस्था छ। यस्तो अवस्थामा बजारको आगामी दिशा निर्धारण हुने मुख्य आधार यही महत्त्वपूर्ण सपोर्ट क्षेत्र हुनेछ। अन्तत अहिलेको बजार शान्त देखिए पनि भित्रभित्रै ठुलो चालको तयारीमा रहेको जस्तो देखिन्छ। हवस् त, आजलाई साप्ताहिक विश्लेषण यति नै। यही विश्लेषणलाई मात्र आधार बनाएर सेयर किनबेच भने नगर्नुहोला। धन्यवाद, नमस्कार।